बाबु हल्ली र खल्ली बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, कको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए। राजनीति बिग्रे हल्ली र खल्ली, घर बिग्रे हल्ली र खल्ली, साथीभाइ जुटे हल्ली र खल्ली, पार्टी फुटे हल्ली र खल्ली, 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 जे गरे पनि हल्ली।
हेलो लक्ष्मीजी नमस्ते।
हेलो हेलो। अब जिन्दगीमा पहिलोचोटि नमस्ते पो पाइयो त भाइ।
म यहाँ बसौँ, म यहाँ बस्न सक्छु?
बसौँ न बसौँ। अनि लठेक्रो म हो भनेर कसले बतायो?
ए तपाईँले किन झुटो बोल्नु भएको मलाई? त्यहाँ तल दुईजना दाइहरूले भनिहाल्यो नि मलाई।
अनि के थाहा त? अनि होइन नि, फेरि अपहरण पो गर्ने हो कि यो विदेशका ठाउँमा भनेर के?
म यस्तो राम्रै मान्छेले अपहरण गर्छु होला त कतै?
त सेम टु सेम टिभीमा देखिने हिरोइन जस्तो भाइ।
हो, म त्यही टिभीमा देखाउने हिरोइन हो।
अँ, युट्युबमा मात्रै होला।
ए लक्ष्मीजी सुन्नुहोस् न, म तपाईँसँग एउटा कुरा गर्नलाई एकदम भेट्न खोजेको हो क्या खास गरेर।
अनि मेरो यो यही लठेक्रो भनेर चाहिँ कसले बताइदियो नि?
त्यहाँ तल दुईजना दाईहरू बसिरहेको छ, उनीहरूले भने तपाईँले किन झुटो बोलेको मलाई? म तपाईँलाई एउटा इम्पोर्टेन्ट कामले भेट्न आएको, बुझ्नुभयो?
कस्तो हिरोइन जस्तो भाइ।
हिरोइन त हो नि। तपाईँ मसँग फिल्म खेल्नुहुन्छ, फिल्ममा खेल्नुहुन्छ?
अबे नि अहिलेसम्म फिल्म भन्ने कुरो मारै खेले छैन भाइ। मैले गुच्चा खेलेँ, डन्डी पियो खेलेँ है, पौडिनी खेलेँ, सबै खेलेँ।
ए भयो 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 भयो, त्यो केही पनि खेल्नु पर्, त्यो केही पनि खेल्नु पर्दैन, तपाईँलाई फिल्म खेल्न मन छ कि छैन त्यो भन्नुहोस् त पहिला।
यो फिल्म चाहिँ कसरी खेल्ने हो? फिल्म त हेर्ने हो नि, फुटबल पो खेल्ने, क्रिकेट खेल्ने, अनि फिल्म पनि खेल्ने कुरा हो र।
ए सुन्नु न, तपाईँलाई त्यो राजेश हमाल जस्तो हिरो बन्न मन छ कि छैन?
यस्तै है।
हो गुड, एक्टिङ त एकदम राम्रो गर्नुहुन्छ। खास कुरा के हो भनेदेखि बुझ्नु है, हो मलेसिया घुम्न आउँदाखेरि चाहिँ ठ्याक्कै हाम्रो प्रड्युसर साहबले भने जस्तै क्यारेक्टर तपाईँमा छ अरे भनेर खोज्दै खोज्दै यहाँ आइपुगेको म।
अब नि क्यारेक्टर भनेको चाहिँ के?
क्यारेक्टर भनेको चाहिँ त्यो फिल्ममा खेल्ने जस्तै मान्छे हुन्छ नि, राजेश हमाल, रेखा थापा।
त्यो खेल्ने नहुनु नि त, अनि त्यो नाच्ने भन्नु।
हो त तपाईँ नाच्नुहुन्छ?
ए नाचो खेतमा कस्तो राम्रो नाच्छु म।
यस्तो होइन के, त्यहाँ डाइरेक्टर साहबले सिकाएको जस्तो गर्न सक्नुहुन्छ कि हुन्न?
त्यो अब डाइरेक्टरलाई त मै नै सिकाइदिन्छु नि। अनि तिम्रो फिल्म चाहिँ होइन नि, अब त तिमी पो भन्थ्यौ त हिरोइन हो। अब त पकु, अब पकु त नो पकु, अब हिरोइन भइसकेपछि त काखा सुतेर यसो गरेर है, कस्तो हिरोइनलाई त के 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 पो गर्छन् त भाइ।
चुप, मेरो कुरा सुन पहिला। यस्तै हिरोइनसँग यहाँ सुत्ने ओर्ने भनेको अगाडि क्यामेरा राखेपछि मात्रै मिल्छ, अघि पछि मिल्दैन फेरि, थाहा होला नि।
क्यामेराको अगाडि मात्रै पो? ए ल छिटो क्यामेराको अगाडि दौडिउँ न त भाइ, छिटो छिटो।
एकछिन पख न, एकछिन पख, सबै कुरा गरौँ न पहिला।
ल ल।
तिमी त्यहाँ गएर डाइरेक्टर साहबको अगाडि बसेर डाइरेक्टर साहबले भनेको सबै कुरा मानेर गर्छौ भनेदेखि म लैजान्छु, हेर नत्र त लैजान्न है म त फेरि।
ए डाइरेक्टरले भनेको पो मान्ने हो? मानिहाल्छु नि मैले, दाल पकाउँछु, भात पकाउँछु, भाँडा माझ्छु, मलाई सबै आउँछ भाइ।
ए त्यस्तो होइन के, तिमी त ठुलो मान्छे हिरो बन्ने हो, के को दाल भात पकाउने? ठुलो मान्छे हिरो बन्ने हो नि।
ए भन्ने भने जस्तो है।
हो त्यस्तै।
आउँछ हल्का हल्का। ल अब चाहिँ गएर डाइरेक्टरले भनेको मैले मान्ने हो, गएर मान्ने हो। अब म त हिरो बन्नु।
है मेरो दाइ भाउजू भएको ठाउँमा।
ए भ्याक्सो जति कति किचकिच गरिरहेको, तिम्रो दाइ भाउजू भाटा जसरी पनि पुर्याउन भएन, कति किचकिच गर्न सके के भ्याक्सो होला नि अहिले फेरि।
त्यही त भनेको तेरा घर अनि तेरा घरका लसुन त्यही त भनेको।
ओहो, यो लसुने सेपमाङहरू होइन, कहाँ हिँडेको है सेपमाङ हो तिमीहरू?
तेरा घरका लसुन कसलाई सेम्पाङ भनेको? जुनेलीलाई दाइ, उसको दाइ भाउजू भएको ठाउँ पुऱ्याउनु हिँडेको नि।
ए तँ सेपमाङले चाहिँ अझै पो जुनेली पो लिएर आउँदैछस्?
तेरा घरका लसुन,
उसको दाजु भाउजू भ्याक्सो बाटो पुर्याउनु हिँडेको नि देखिनस्?
होइन हौ सेपमाङ जस्तो उसको दाजु भाउजू चाहिँ खोइ यहाँ छ र पुऱ्याउनु हिँड्या त।
के भ्याक्सो जस्तो कुरा गरेको? उसको दाजु भाउजू यहाँ छैन र त पुर्याउनु हिँडेको। उसलाई उसको दाजु भाउजूले छोडेर गयो, त्यही भएर पुर्याउनु हिँडेको।
तेरा घरका लसुन बुझिस् नि?
ल ल आजकोटे भ्याक्सो, हामीलाई अलि हतार छ, हामी जान्छौँ।
अँ हामी जान्छौँ। तेरा घरका लसुन यहाँ के हेरेर बसेको, हिँड भ्याएको।
ओए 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 सेपमाङहरू, तिमीहरूलाई हतार भयो म पुऱ्याइदिन्छु नि त जुनेलीलाई।
तैँले पुर्याइदिने हो भ्याक्सो? त्यसो भए पुर्याइदियो नि त, हामीलाई अलि हतार छ, हामी जान्छौँ। उसको दाजु भाउजू भ्याक्सो बाटो पुर्याइदिए तैँले।
ल ल
ल ल ल ल सेपमाङहरू म पुऱ्याइदिन्छु राम्रो।
ओके, राम्रोसँगले पुर्याइदिए है भ्याक्सो, फेरि हामी जान्छौँ, हामीलाई
ल ठिक छ। ल।
ल तेरा घरका लसुन हामी गयो है।
अलि हतार छ है त भ्याक्सो।
ल हिँड है हिँड।
होइन हौ सेपमाङहरू कुटेकै हो। होइन हौ म पुऱ्याइदिन्छु भनेपछि त सेपमाङ जस्तो कस्तो खाले केटी रहेछ। ओ जुनेली पख, म पुऱ्याइ। जुनेली तिम्रो बिहे भयो र?
किन र?
मेरो पनि भएको छैन नि त।
अनि तिमीलाई चाहिँ कसले भनेको छ र?
ओहो तिम्रो दाइ हाङगुङ्गे होइन? सेपमाङ जस्तो। ल हाङगुङ्गेले चाहिँ बिताउने भयो मलाई मार्छ। अस्ति पनि लोखर्के लोखर्के भनेर झन्नै मारेको थियो सेपमाङ जस्तो। ल तिम्रो दाजु भाउजू पनि आइपुगेछ, ल तिमी जाऊ है जुनेली, म चाहिँ लागेँ।
ए हाम्रो बहिनी पो आइपुग्यो।
ए बहिनी आइपुगे? ल ल ल, उतै जाउँ राखिन ल।
हाङकुङ्गेको बहिनी कति साह्रो राम्रो, तेरा घरको पट्याउनु पर्छ क्या हो? पट्याउँछ यस अनुहारलाई हाङलुङको बहिनीले।
के भन्छ यसले? यस्तो जिउजाल हेर्न, हङकङको बहिनीले पत्याउला जस्तो।
तेरा घरका रग रग जिउ हेरेर हुन्छ, मन हेर्नु परेन।
जिउ हेरेर त हुन्छ नि।
के भन्छ?
हामी जस्तो ह्यान्डसम हुनु पर्यो नि, हाङलुकेको बहिनीले पट्याउनु पनि पर्यो।
भन नि, यो हात हेर्ने काम चाहिँ कहिलेदेखि गरे बाजे?
ओ तेरा घरका रग रग पण्डित र लठेर के भने त्यहाँ?
हो, पण्डित र लठौरे हो।
यता बसेको रहेछ ल।
तेरा घर गरेर के गर्दैछ यो लठैनले?
तेरो गाउँको छोरा तेरै घरको रग र घ्या बस्छ। यहाँ हात हेरिरह बेला अहिले यसो अनि त्यो हात मात्रै हेर्ने गर्छन्, कहिले काहीँ खुट्टा नि हेर्ने गर्छन्, जहिले नि हात मात्रै हेर्नुहुन्छ।
खुट्टा त अहिलेसम्म पनि हेरेको छैन हो।
अब हेर नि त नयाँ पण्डित।
हुँदैन हो खुट्टा त, म त हात हेर्ने हो।
होइन, मलाई रिस उठ्यो फेरि, यो पण्डितले पनि पिटा खाला जस्तो छ आज।
पण्डित बालाई नगर्नु न।
के भन्दैछ तेरा घरका रग
होइन, अघिदेखि तेरा घरको रग तेरा घरको
होइन,
किन हात हालिराखेको, किन झगडा गरेको तिमीहरू?
अनि के यसकै घरको रग र के मेरो घरको रग र भन्नुपर्छ?
झगडा नगर्नु, झगडा नगर्नु।
अनि तल ठेउरीले हात हालिहाल्नुपर्छ त उसलाई।
तिम्रो जाबा हो, तिम्रो आफै बस्छ, हात हेर्ने हो कि खुट्टा हेर्ने हो?
तेरा घरका रग यसले चाहिँ के गर्यो त?
ल अब लठेरो रिसाएर गयो हेर।
के गर्यो? के भयो?
जाउँ, हामी पनि जाउँ।
के गर्छ के गर्छ
ए यो लठ्याम्रो जहाँ गए पनि हल्ली खल्ली मात्रै गरेर हिँड्छ। यो पण्डित बाले कति दुःख पाउने, कहिले पनि हात हेर्न पाउने।
ए ल्याउनु भयो?
अँ यहाँ बस। उहाँ चाहिँ हाम्रो प्रड्युसर सर, नमस्ते गर।
नमस्ते पो गर्ने हो, मेरो त अर्कै स्टाइल पो छ त भाइ। नमस्ते नमस्ते
ल गर नि त, के गर्छ? के गरेको यस्तो?
नमस्ते गरेको नि।
हाम्रो फिल्ममा त यस्तो नमस्ते चल्दैन नि फेरि, राम्रोसँग नमस्ते गर्नुपर्छ यस्तो।
कस्तो कस्तो? अब तिम्रो हातै छैन भाइ यहाँ।
सर कुरा गरौँ न।
अनि भन नि, अनि यो फिल्म पो खेल्ने है?
सर हाम्रो फिल्मको लागि क्यारेक्टर सुट हुन्छ?
एकदम राम्रो छ होइन?
हजुर।
सरी,
अनि के छ त तिम्रो विचार, फिल्ममा खेल्ने हो?
तपाईँ लिनु मात्र, मैले त दिइहाल्छु नि हो।
के बजेटको कुरा गर्ने हो सर?
ठिकै छ। त्यस 5 लाख रुपियाँ दिन्छु।
के अरे के अरे
के तिमी फिल्म खेलेको कति लिन्छौ?
दिने? अह, एक सुको दिन्न, खेलाउन मन लाग्यो खेला, नत्र भने म त गएँ।
होइन होइन होइन, यहाँ बस, पुरै नबुझी कहाँ जानु लाग्यो? हामीले तिम्रो पैसा कहिले पनि लिँदैनौँ, बुझ्यौ?
लिँदैन। प्रड्युसरहरूले, फिल्म बनाउनेहरूले पैसा लिन्छ अरे खेलाउँदा नि हो।
नाइ नाइ नाइ, हामीले चाहिँ पैसा लिएर खेलाउने, हामी उल्टो पैसा दिएर खेलाउँछौँ।
उल्टे पैसा पो दिने, पैसा दिने उल्टो दिने, नक्कली दिने भनेको हो।
5 लाख रुपियाँ दिन्छु, 5 लाख रुपियाँ।
कति रे?
5 लाख।
5 लाख।
ए के भइरा? हेलो, के भयो?
कस्तो सपना देखेको कि विपना।
नखेल्ने फिल्म? फिल्म नखेल्ने हो?
अनि खेल्ने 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 खेल्ने।
पुग्दैन, 5 लाख पुग्दैन?
5 लाख त मैले 5 वर्षमा नि कमाएको थिएन नि। अनि त्यसपछि चाहिँ 5 लाख भनिदिने सिधै मान्छेलाई हार्ट एट्याक आउँदैन, झन्डै मरिएन नि।
हो, हामी तिमीलाई खेलाए बापत हामी 5 लाख दिन्छौँ तिमीलाई, तर तिमीले आफ्नो तर्फबाट फुल्ली आफ्नो पर्फर्मेन्स दिनुपर्छ, बुझ्यौ?
ए दिइहाल्छु नि, तपाईँले लिनु न, मैले दिन्छु नि, टेन्सन छैन नि। म बोलेपछि पक्का भयो। ल 5 लाख भयो है त। ओके, अब त बच्चा रे है।
ओके,
त्यसपछि सबै जति पनि छन् नि है मेरो साथीहरू पुरैले एकैचोटि पर्दामा नि है। म त गएँ, ठुलै पर्दा।
एकदम पर्दा, ठुलो पर्दामा।
अब म त गएँ।
ए सुन त राजेन्द्र, तिम्रो फोन नम्बर छोडेर जाऊ न, म तिमीलाई फोन गर्छु है।
फोनको फोन नम्बर चाहिँ हुन्छ।
अँ ल भन त।
अचाल त मैले नि फेसबुक चलाउँछु भाइ, फेसबुकमा एड गर्नु न।
फेसबुक चलाउँछ तिमीले?
फेसबुक चलाउँछु।
ए के नाम छ? ए ल भन त के नाम छ, म सर्च गर्छु।
लठेक्रो 2 पहिलो चाहिँ नि, पहिलो लठेक्रो भन्दाखेरि है लठेक्रो मेरो प्रेमिका भनेर लेखेको थिएँ कि, अनि त्यसपछि त्यसलाई चेन्ज गरेर अहिले लठेक्रो 2 भनेर हालेको थिएँ।
दुई भनेको चाहिँ के नि फेरि? ए ल ठिक छ, त्यसो भए हामी तिमीलाई फेसबुकमा कन्ट्याक्ट गर्छौँ, अहिले तिमी जान सक्छौ होइन, पछि हामी कुरा गर्छौँ नि है।
ल
त राम्रोसँग प्रिपेयर भएर आऊ है अर्कोचोटि आउँदाखेरि।
अनि एउटा कुरा नि त्यो फिल्ममा गर्न पर्ने कुरा अहिले गर्न पनि पाइन्छ नि है प्र्याक्टिस।
अहिले पाइँदैन, हामी कुराकानी गर्छौँ, फिक्स गर्छौँ, अनि हामी तिमीलाई फोन गर्छौँ नि है।
ल ल ल By.
Okay, bye.
होइन सेप्माङहरू अझैसम्म आउँदैन भने कतातिर गयो यो हाम्रो कबिरेहरू?
सुन्तली त बिरुकै हुन्छ, है सुन्तली त बिरुकै हुन्छ, यस्तो नाम सुधीरलाई मन पर्छ। जयपुरको बासना नबोले नि हाँसिराखन, सुन्तली त बिरुकै हुन्छ, यस्तो नाम बिरुलाई मन पर्छ। जयपुरको बासना नबोले नि हाँसिराखन, जयपुरको बासना नबोले नि हाँसिराखन।
हे तिमीसँगै आएका रहेछन् भो, सुधीर पनि ह्यान्डसम रहेछन् भो।
हो र?
जयपुरको बासना नभोलि हाँसिराख्दैन, तिमीसँगै आएका रहेछन् भो, सुधीर पनि ह्यान्डसम रहेछन् भो।
त्यस्तो
जयपुरको बासना नभोलि हाँसिराख्दैन, जयपुरको बासना नभोलि हाँसिराख्दैन।
हे तिमीलाई देख्दै किराँतीलाई छन् नि, है तिमीलाई देख्दै किराँतीलाई छन् नि, अब सुधीर सधैँ नै धाउँछन्। जयपुरको बासना नबोले नि हाँसिराखन, तिमीलाई देख्दै किराँतीलाई छन् नि, अब सुधीर जहिले नि धाउँछन् नि। जयपुरको बासना नबोले नि हाँसिराखन, जयपुरको बासना नबोले नि हाँसिराखन।
लक्षण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, कको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए। राजनीति बिग्रे हल्ली र खल्ली, घरबार बिग्रे हल्ली र खल्ली, साथीभाइ जुटे हल्ली र खल्ली, पार्टी फुटे हल्ली र खल्ली, हल्ली र खल्ली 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 हल्ली र खल्ली।
जे गरे पनि हल्ली र खल्ली।